आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एउटा यस्तो खालको स्पिकर छ, यसको चाहिँ पछाडिको बोर्ड चाहिँ बिग्रेको छ र यसलाई चाहिँ यसरी बनाएको रहेछ पहिले नै। अब यसमा चाहिँ अहिले चाहिँ जुन मोडल डेकको स्पिकरको चाहिँ बोर्ड हुन्छ यसलाई चाहिँ यसमा राखिएको छ काटिएर। यसमा चाहिँ अब तपाईले ब्याट्री चाहिँ कसरी जोड्न सक्नुहुन्छ भनेर चाहिँ आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई बताउने छु। ब्याट्री चाहिँ कसरी जोड्न सक्नुहुन्छ भने पछाडि चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो पोइन्ट छ, यो मसँग छ 12 भोल्टको न्यू ब्याट्री छ। मैले यसलाई चाहिँ जोड्न गइरहेको छु। तपाईले यसलाई चाहिँ सजिलैसँग जोड्न सक्नुहुनेछ। यहाँ तपाईले यो चाहिँ एसीमा जोड्नुभयो भने चाहिँ यसले काम गर्दैन। डिसी ब्याट्री भएको हुनाले चाहिँ यो जुन पोइन्ट छ यहाँ डिसी 12 भोल्ट भनेको छ, यसमै चाहिँ तपाईले जोड्नुपर्ने हुन्छ। र मैले एउटा यहाँ स्विच चाहिँ एउटा राखिएको छ, यहाँ स्विच चाहिँ छ, यो मैले अन गर्दा बेला चाहिँ अन हुन्छ। तपाईले कहाँनिर जोड्नु होला भने पछाडि यो ठ्याक्कै यो पोइन्ट छ, तपाईले ठ्याक्कै यो पोइन्टहरूमा चाहिँ मल्टिमिटरले चेक गरेर चाहिँ तपाईले ठ्याक्कै जोडिदिनु होला। यो एउटा प्लस यो माइनस भयो, त्यसरी चाहिँ तपाईले सजिलैसँग जोड्न सक्नुहुन्छ। जोडेर चाहिँ यसले काम गर्नेछ मजाले। यहाँ प्लस माइनस छ, यसलाई चाहिँ यसरी जोडेर सजिलैसँग काम गर्ने बनाउन सक्नुहुन्छ। चार्जर पनि तपाईले डिसी भोल्टेजबाट चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जुन यो मोडल डेकको स्पिकर हो यसले चाहिँ मजाले काम गर्नेछ। म तपाईलाई यहाँ जोडिसकेको छ, यहाँ मैले चाहिँ बनाएर चाहिँ 12 भोल्टको ब्याट्रीलाई चाहिँ यसरी चाहिँ जोडेर मसँग भएको 12 भोल्टको ब्याट्रीलाई चाहिँ यसरी जोडेर यहाँ राखिदिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ अन भएको छ। म तपाईँलाई स्पिकर पनि बजाएर सुनाइदिन्छु। यहाँ जस्तो स्पिकरको लाइन छ, यहाँ टक्कले मैले यसलाई जोडिदिन्छु है। मैले यसलाई यहाँ जोडिदिएँ। अब तपाईँले ब्याट्रीभित्र चाहिँ फिट गर्नुपर्ने हुन्छ। यो स्विच छ, मैले अन गरेँ।
The Bluetooth device is ready to pair.
यसरी चाहिँ सजिलै काम गर्ने बनाउन सक्नुहुन्छ एकदमै मजासँग। र यहाँनिर स्विचको चाहिँ तपाईँले के गर्नु होला भने पछाडि जुन यो पोइन्ट छ यहाँ कट गरिदिएको छ, मैले कट गरिदिएको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट मैले चाहिँ कट गरिदिएको छु। यहाँ कट गरेर चाहिँ एक पोइन्ट यहाँ अनि यहाँ जोडेर यो दुईवटा स्विचलाई चाहिँ यसरी जोडिदिएको छु। यसरी चाहिँ सजिलैसँग मोडल डेकको चाहिँ स्पिकरलाई यसमा जोइन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सजिलैसँग यसलाई जोइन गरेर चाहिँ काम गर्न सक्नुहुन्छ, काम गर्ने बनाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ ब्याट्रीभित्र चाहिँ ठ्याक्कै फिट गरिदिनु होला। कहाँनिर चाहिँ तपाईँलाई त्यस्तो लाग्छ यसमा चाहिँ अडाउन तपाईँ सजिलै सकिहाल्नुहुन्छ। यसलाई चाहिँ यो भित्र चाहिँ अडाउनु होला मजासँग। यसलाई अडाउन गएको छु। अब यो भित्र चाहिँ यसरी राखेर चाहिँ अडाउनु होला। तपाईँले ब्याट्रीको चाहिँ लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ।